जय मसीह, गुड मर्निङ, नमस्कार सम्पूर्ण आदरणीय श्रोता दर्शकवृन्दहरूलाई ख्रीष्ट येशूको पवित्र नाममा। जसले मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँलाई परमेश्वरको आशिष, अनुग्रह, कृपा प्रशस्त बनिरहेको होस्। यो मेरो बिहानको प्रार्थना छ। 6:40 तपाईँहरूको समक्षमा उपस्थित हुन पाउँदा म धेरै आनन्दित छु, किनभने परमेश्वरले हर दिन आनन्दको निम्ति बनाउनु भएको छ। धन्यवाद। विशेष गरी आजको बिहानी मैले भन्न खोजेको के हो भने, धेरै live, TikTok live, Facebook live आदि इत्यादि युट्युबमा हामी देख्न सक्छौँ, हामी मानिस मानिसबीच एक वैमनस्यता पैदा भएको छ। क्रिस्चियनको विरुद्धमा, हिन्दूको विरुद्धमा, अर्थात् विभिन्न धर्मावलम्बीहरूको आसपासको विरुद्धमा हामीले विभिन्न क्रियाकलापहरू गर्छौँ, लाइभहरू चलाउँछौँ, विभिन्न बोर्डहरू निर्माण गर्छौँ, विभिन्न क्रियाकलापहरू गर्छौँ। यसले हानि हामी मानिसलाई नै गर्दछ, न त धर्मलाई गर्दछ, न संस्कृतिलाई गर्दछ, न केलाई गर्दछ, केही फाइदा छैन। तर हामी मानिस मानिसबीच वैमनस्यता हुँदछ। सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वरले हाम्रो जीवनबाट चाहनुभएको कुरो चाहिँ मानवता हो, मानवीयता हो, मानव एकता हो। सबै जुन ठाउँमा भए पनि मिलेर बस्न, मिलेर खानाको निम्ति उहाँले हामीलाई सृष्टि गर्नुभएको छ। चाहे जुनसुकैको आस्था, जुनसुकै धर्म, जुनसुकै संस्कृतिको भए तापनि हामी सामाजिक रूपमा एक आपसमा मिल्नु पर्दछ। धर्म भनेको र धार्मिकतामा जिउनु भनेको सिर्फ व्यक्तिको आफ्नै व्यक्तिको पर्सनल कुरा हो। व्यक्ति विशेषले कति धार्मिकतामा बाँच्नुपर्ने हो, व्यक्ति विशेषले कति धर्म गर्नुपर्ने हो, व्यक्ति विशेषले कति असल काम गर्नुपर्ने हो, त्यो आफूले आफैले मूल्याङ्कन गर्नुपर्दछ। तर एकले अर्कालाई विरोध गरेर, एकले अर्कालाई होच्याएर धर्म पनि हुँदैन, धार्मिकता पनि हुँदैन। यसरी चाहिँ हामीले धर्म र धार्मिकता दुईटालाई नष्ट गरिरहेका छौँ। वैमनस्यता, रिस, ईर्ष्या, डाहा, एकअर्काप्रतिको दुश्मनी फैलिनु भनेको धर्म होइन, धार्मिकता होइन। त्यसैले हामी जुन धर्म र धार्मिकतामा छौँ, जुन आस्थामा छौँ, एक भएर समाजमा एकतामा, मानवतामा, शारीरिक अथवा भौतिक कुराहरूमा सहयोग गर्दै हाम्रो व्यक्तिगत रूपमा चाहिँ हाम्रो आस्था आफ्नो आफ्नै भए तापनि समाजमा मानवीयतामा, मानवतामा बाँच्नु पर्दछ। मैले बुझेको कारण, किनभने म क्रिस्चियन भएर कसैलाई असर पर्दैन, कसैलाई समस्या पर्दैन, अर्थात् मेरो छिमेकी हिन्दू भएर मलाई असर पर्दैन। पुरै समाज हिन्दू छ, म एउटा क्रिस्चियन भएर कसैलाई असर पर्दैन। तर पुरै समाज क्रिस्चियन भएर एकजना मात्रै हिन्दू छ भने पनि उसलाई असर पर्दैन। जब हामीले मानवताको विषयमा, धार्मिकताको विषयमा बुझ्दछौँ। तर जसले धार्मिकताको विषयमा र मानवताको विषयमा बुझ्दैन भने त्यो मान्छेलाई चाहिँ असर पर्दछ। त्यो असर नपर्नको निम्ति हामीले एक आपसमा मिलेर बस्नु नै उचित हो, किनभने समय सँगसँगै धेरै कुराहरू परिवर्तन हुँदछ। आज हाम्रो पुर्खाहरूले के लाउँथे, के खान्थे, आज हामीले पुर्खाको धर्मलाई नछोड्नु हो भने सायद मेरो पुर्खाले चाहिँ सलह जङ्गलमा शिकार गरेर धनुकाँड बेरेर त्यही शिकारको छाला काटेर लुगाको रूपमा, त्यही पनि कम्मर मुनि मात्रै छेलेर लाउने गर्दथे अरे, इतिहासले बताउँछ। के आज मलाई उहाँहरूको संस्कृतिहरूलाई फेरि फिर्ता ल्याउनु छ? के आज मैले पनि जङ्गल जङ्गल गएर त्यही छालाले कम्मर मुनि बाँधेर शिकार गर्दै बाँच्नुपर्छ धर्म संस्कृतिलाई बचाउनको निम्ति? होइन, परिवर्तनसँगै मैले यो लुगा लगाएको छु। मेरो बाहिरी आवरणले मेरो केही पनि इङ्गित गर्दैन, तर म भित्र त्यो मानवता छ भने, यदि मानवतै छैन भने चाहिँ हाम्रो पुर्खाको कुनै पनि संस्कृति जगेर्ना गर्न सक्दैनौँ। भोलि एक आपसमा टोकाटोक, काटाकाट गरेर मर्छौँ। के त्यो हाम्रो सभ्यता हो? के मानवको मानवता हो? त्यसैले मैले बाइबल धर्म शास्त्र, पवित्र शास्त्र अनुसार के बुझ्दछु भने परमेश्वरले हामीलाई सबैलाई मेलमिलापमा रहनको निम्ति आज्ञा गर्नुहुन्छ, सबै प्रेममा रहनको निम्ति आज्ञा गर्नुहुन्छ, सबैलाई एकतामा रहनको निम्ति आज्ञा गर्नुहुन्छ। किन जब प्रभु येशूले नै त्यो परमेश्वर प्रभु येशू भएर आउनुभयो, बाइबल अनुरूप प्रभु येशूले जो जीवन शरीरमा जुन व्यतीत गरेर देखाउनु भएको छ, त्यहाँनिर कसैले छुटाउनु भएको छैन। न त सामरी, न त कुनै पनि महसुल उठाउने, कुनै पनि पापी, कुनै धर्मी रोगीलाई छुटाउनु भएन, तर सबैलाई बराबर न्याय गर्नुभएको छ। व्यभिचारी स्त्रीलाई पनि उहाँले ढुङ्गाले हान्नु भएको छैन, कारण उहाँले सबैलाई प्रेम गर्नुहुन्छ। त्यसै कारण हामीले पनि सबैलाई प्रेम गर्नुपर्दछ। अनि यो बुझ्न पर्दछ कि हामी एकतामा रह्यौँ भने, मानवतामा रह्यौँ भने, सम्बन्धमा रह्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ र हामी नै आत्मिक रूपमा परमेश्वरसँग रहन्छौँ। आत्मिक रूपमा हाम्रो उद्धार मुक्ति हुँदछ। उद्धार मुक्ति हामीले हाम्रो शरीरमा बोकिरहेको भारी जस्तो सम्झन्छौँ भने, देख्न चाहन्छौँ भने, प्रत्यक्ष दर्शन गर्न चाहन्छौँ भने हामीले हाम्रो जीवनलाई परिवर्तन गर्नुपर्छ। हाम्रो जीवन जब परिवर्तन हुँदछ, हामीले त्यो उद्धार मुक्तिको महसुस गर्दछौँ, शान्तिको महसुस गर्दछौँ, अनन्त शान्तिको महसुस गर्दछौँ। परमेश्वरले तपाईँ हामी सबैलाई आशिष गर्नुभएको होस्। Praise the Lord. Jay Masih.